पटक पटक प्रधानमन्त्री बदलिए, सरकार बदलियो, तर सबै संविधानको प्रक्रिया र धाराभित्रै भएका छन्। अब तर त अस्थिरता छ त, यो त होइन होला त संविधानले जतिखेर मन लाग्यो त्यतिखेर अदल बदल त खोज्या होइन होला त।
होइन होला।
सबै राजालाई चाहिँ तपाईँको चाहिँ मृत्युदण्ड दिने पनि त्यही संसदबाट भयो होइन, फेरि राजालाई अर्को लिएर आएर गद्दीमा राख्ने काम पनि त्यही संसदबाट भयो। अनि राजाको अधिकार कटाउने, प्रधानमन्त्रीको अधिकार बढाउने, संसदको अधिकार बढाउने काम पनि जम्मै उनीहरूको द्वन्द्व निवारण उनीहरूले जति राजा र तपाईँको भनौँ न जनताका बिचमा राजनीति गर्नेहरूका बिचमा द्वन्द्व भयो, बेलायतमा त्यो संसदमै भयो। उनको के रहेछ भन्दा यो संविधान बनाउन आउँदाखेरि नेपालमा संविधान त मैले मस्यौदा गरिदिएँ, तर यो चल्छ भन्ने कुरा मलाई शङ्का लाग्छ। यो संविधान चलाउनलाई राजाको पक्षको पनि एउटा पार्टी त्यो संसदमा हुनुपर्दछ, तर राजावादी पार्टी मैले नेपालमा देखिनँ भने त्यसले गर्दाखेरि राजालाई यो संसदमाथि विश्वास हुँदैन होला, यो चल्दैन कि भने। तैपनि राजालाई ठाउँ प्रशस्त दिए, उनले अपेक्षा गरे भन्दा फरक किसिमबाट परिणाम आयो। एउटै दल नेपाली काङ्ग्रेसले 2/3 बहुमत ल्यायो। अब त्यो भाँडो नै काम लाग्ने भयो राजालाई, हेर्नुहोस् भाँडै फाल्दै। त्यस कारण त्यो सरकारमाथि बीपी कोइरालालाई अपदस्थ गर्नेमा सीमित थिएन नि त, त्यो प्रणाली नै समाप्त गर्नेमा गयो त्यो बाटो। त्यसैले त हामी त्यसलाई कु भन्छौँ, विभिन्न भन्छौँ, नत्र भने त के थियो र? त्यो संविधानले तपाईँको प्रधानमन्त्रीलाई हटाउनलाई राजालाई अधिकारको कमी थिएन। हेर्नुहोस्।